स्तुपा जाने बाटो लेखिएको बोर्डबाट दाहिना लागिसकेपछि स्तुपाको लागि अब म सिँढी हिँड्न सुरु गरिसकेको छु। हजुरहरू देख्न सक्नुहुनेछ पोखरा छ। यो स्तुपा तल पोखरा बजारदेखि नै देख्न सकिन्छ। पोखरा आएपछि यो स्तुपा पनि पोखरामा रहेको शान्ति स्तुपाको लागि छोरेपाटनबाट म उकालो लागेर माथिसम्म आइसकेको छु। यहाँ बिच बाटोमा आएपछि वे टु स्तुपा भनेर लेखिएको बोर्ड भेटेँ। अब यहाँबाट दाहिना लाग्नुपर्ने रहेछ। अब त्यतैतर्फ लाग्दैछु। स्तुपा जाने बाटो लेखिएको बोर्डबाट दाहिना लागिसकेपछि ढलान गरेको बाटो सुरु हुने रहेछ। त्योभन्दा तलसम्म पिच बाटो थियो। जानको लागि त त्यही बाटो पिच नछोडिकन गए पनि माथि पुगिसकेपछि पार्किङ भेटिन्छ। त्यहाँ पार्किङ गरिसकेपछि सिँढी बाटो उकालो लाग्नुपर्ने हुन्छ पैदल हिँडेर। मैले सुनेअनुसार यो बाटो गएपछि पनि पैदल सिँढीबाट हिँड्नुपर्ने हुन्छ। घाम भएको यो गर्मीको टाइममा यस्तो डाँडातिर हरियालीमा घुम्नुको पनि रमाइलो छुट्टै रहेको छ। चिसो हावा। यहाँबाट कच्ची बाटो सुरु भयो। बाटो अलि ढुङ्गाको कच्ची रहेछ। बरु माथिको बाटो गएको भए पिचै पिच जान सकिन्थ्यो। म चाहिँ कच्ची बाटो आएको छु। ल बाटो त अलिक कच्ची नै रहेछ। अब यहाँबाट बाटो कतापट्टि हो त? यता सोध्नु पर्यो। खासै झुकिने बाटो चाहिँ रहेनछ। म आएको बाटो अलिक कच्ची पर्यो। स्तुपा देखिसक्यो। हजुरहरूले त्यहाँ डाँडामाथि देख्न सक्नुहुनेछ स्तुपा। अब तल बाइक पार्किङ गरेर सिँढी हिँड्नुपर्ने हुन्छ। अब म पनि पार्किङ यहीँ गर्छु। पोखरा 22मा रहेको स्तुपाको लागि यहाँबाट ढुङ्गाको सिँढी हिँडेर जानुपर्ने हुन्छ। धेरै नै गर्मी भएको हुनाले म चाहिँ यहाँ पसलमा चिसो खान बसेको छु। त्यसपछि फेरि मेरो पैदल यात्रा सुरु हुन्छ। स्तुपाको लागि अब म सिँढी हिँड्न सुरु गरिसकेको छु। सबैभन्दा पहिले यही बाटो प्रयोग हुन्थ्यो। अहिले पछि पुन्दीकोट माथि शिव मन्दिर बनेपछि कति मान्छे माथि नै पार्किङबाट जाने गरेका छन्। जे होस्, छोरेपाटनबाट आउँदाखेरि सबैभन्दा पहिला स्तूपामा आउनुहुन्छ भनेदेखि यही बाटो बिचमा एउटा बोर्ड वे टु स्तूपा भनेर लेखिएको देख्न सक्नुहुनेछ। त्यही बाटो हुँदै आउनुहोला। स्तूपाको लागि धेरै सिँढी पनि चढ्नुपर्ने रहेनछ। लगभग त्यही 5-7 मिनट जति हिँडियो होला। यो घामले गर्दाखेरि पसिना आएको छ। जे होस्, छिट्टै नै आउन सकिन्छ, धेरै हिँड्नुपर्ने छैन। हजुरहरू देख्न सक्नुहुनेछ पोखरा 22मा रहेको शान्ति स्तुपा। यहाँ गार्डनहरू पनि एकदमै राम्रो देख्न सकिन्छ। पोखरा आएपछि यो स्तूपा पनि छुटाउनै नहुने ठाउँ हो है त। स्तूपा एकदमै राम्रो सुन्दर देखिएको छ। यो स्तूपा तल पोखरा बजारदेखि नै देख्न सकिन्छ। यस स्तूपाबाट माथि पुम्दीकोटमा रहेको शिव मन्दिर पनि देख्न सकिन्छ। अब म विश्व शान्ति स्तूपालाई परिक्रमा लगाउँदैछु। घाम आज अलि धेरै नै लागेको छ, पसिना मजाले फुटेको छ। यस ठाउँबाट सारङकोटमा रहेको भ्यू टावर पनि देख्न सकिन्छ, फेवाताल देख्न सकिन्छ अनि पोखराको बजारहरू देख्न सकिन्छ। यता मैले भनिहालेँ पुम्दीकोटमा रहेको शिव टेम्पल पनि देख्न सकिन्छ। यहाँबाट तल फेवाताल पर्छ अनि पोखराको बजारहरू स्पष्ट देखिन्छ। बादलले गर्दा हिमालहरू भने देख्न सकिएको छैन। अब म सिँढी चढेर माथि स्तूपामा जाँदैछु। माथि जानको लागि जुत्ता खोल्नुपर्ने हुन्छ। मैले पनि जुत्ता खोलिसकेँ।
22मा रहेको विश्व शान्ति स्तुपाको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा धेरै धेरै धन्यवाद।